हामी सबै वडा अध्यक्ष कार्यपालिका सदस्यको तर्फबाट प्रिय पत्रकार मित्रहरूलाई चाहिँ नमस्कार, अभिवादन छ। आज चाहिँ खास औपचारिक बोलाएको होइन, हामीले अनौपचारिक बोलाएको, चिया खाउँ गफ गरौँ भनेर बोलाएको। तपाईँहरू त क्यामेरा स्यामेरा लिएर चाहिँ माइक साइक लिएर आउनु रहेछ। भन्न चाहिँ त्यो बिचमा चिया खाउँ भन्ने शब्द चाहिँ भन्न बिर्सेछ। मैले रश्मिजीलाई चाहिँ नि यसो पत्रकार साथीहरूसँग भेटघाट पनि गर्न पर्यो, भलाकुसारी गर्न पर्यो, अनि सम्बन्ध विस्तार गर्न पर्यो। साथीहरूले वडा अध्यक्षहरूलाई कार्यपालिका सदस्यलाई बिर्सिनु भयो कि भनेर यसो चिनाइ पनि राख्नु पर्यो अब भन्ने उद्देश्यले खास बोलाएको। हाम्रो यो चाहिँ बिचमा हामी चाहिँ हिजो सल्लाह गर्दाखेरि हामी आफै वडा अध्यक्ष बिचमा पनि अलिक छलफल पुगेन, अब परामर्श भएन, यत्रो चाहिँ नि घटना परिघटनाहरू आए, छलफल भए। अब चाहिँ नि हामी सामूहिक रूपमा वडा अध्यक्ष बसेर चाहिँ छलफल गर्न पाएनौँ, हामी सबैका आफ्ना मतहरू राख्न पाएनौँ, होइन? कम्तीमा घनीभूत रूपमा छलफल, साझा धारणा बनोस् भनेर चाहिँ नि हाम्रो भेला हो। अहिले अब तपाईँहरूसँग भेटघाट भएर छुटिसके पछाडि हामी फेरि चाहिँ नि अहिले आएको ताजा घटनाक्रमको विषयमा छलफल गरेर साझा धारणा बनाउने छौँ। त्योभन्दा अगाडि चाहिँ अब आज मेयर साहबको पत्रकार सम्मेलन होला अनि झ्याप्पै राजीनामै चाहिँ माग होला भन्ने हामीलाई थाहा पनि थिएन, होइन? हामीले त्यो 1 बजीतिर रहेछ हिजो हामी छलफल गरेर चाहिँ नि वडाज्यूहरूलाई कार्यपालिका सदस्यलाई खबर गर्दाखेरि त्यो जानकारी थिएन हामीलाई। तर सम्यक कस्तो भन्दाखेरि उहाँले 1 बजे पत्रकार सम्मेलन राजीनामा माग्ने, हामीले जवाब फर्काउन गरे जस्तो त्यो पनि होइन। फेरि हामीलाई त्यो जानकारी थिएन। हामीले तपाईँहरूसँग यसो भेटघाट भलाकुसारी गरौँ र चाहिँ हामी वडा अध्यक्षहरू बिचमा र कार्यपालिका सदस्य बिचमा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम र चाहिँ नि हाम्रा अहिलेको घटनाक्रमको विषयमा चाहिँ नि साझा धारणा बनाउनु भन्ने उद्देश्यबाट चाहिँ नि आजको यो छलफल भनौँ भेटघाट कार्यक्रम राखेको। अब तपाईँहरूले चाहिँ राख्नु होला, अहिलेको नयाँ सिर्जना भएको अवस्थाको विषयमा तपाईँहरूको के छ धारणा भनेर पनि सोध्नु होला। सोध्नुभन्दा अगाडि नै अब त्यसको विषयमा चाहिँ हामीले एक दुईवटा किताबहरू चाहिँ ल्याएका छौँ। यहाँ चाहिँ अब अक्षरशः हामीलाई थाहा पनि छ, अझै पढ्छौँ पनि। पढेर चाहिँ नि मेयर साहबको चाहिँ विज्ञप्ति भनौँ, राजीनामा मागपत्र भनौँ, त्यसलाई के भन्दा चाहिँ नि हुन्छ त्यसका बारेमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र चाहिँ नि यो बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074 भित्र रहेर त्यसको काम कर्तव्य अधिकार, जवाबदेहिता र जवाब चाहिँ नि हामी अध्ययन गरेर यहाँ छलफल गरेर फेरि तपाईँहरूसँग चाहिँ नि भोलि या पर्सितिर यो चाहिँ भेटघाट भयो, यसो चियापान चाहिँ नि भेटघाट चाहिँ रिनो गर्ने कार्यक्रम हो। अब भोलि या पर्सि तपाईँहरूसँग चाहिँ नि यो अहिले विकसित घटनाक्रमको जवाफ दिने हिसाबले हामी तपाईँहरूलाई खबर गर्नेछौँ। मैले तपाईँहरूलाई यति कुरा राखेँ। अहिले चाहिँ नि अब बाहिर फेर मिडियामा चाहिँ नि के पनि आइरहेको छ भन्दाखेरि फल्नावाला चाहिँ लगो लगो मेयरले फल्ना लगो लगो ढिस्कालो लगो लगो भन्ने पनि आइरहेको छ। विशेष गरेर अब पत्रकार साथीहरूले पनि सोधिदिनुहुन्छ चाहिँ नि, अब त्यस्तै प्रकारले सोधिदिनुहुन्छ, जवाफ त्यस ढङ्गले आउँछ। वास्तवमा चाहिँ नि हामी बिचमा एकता सद्भाव सधैँ कायम छ। अब हामीले चाहिँ नि खानेपानीको विषयमा त क्लियर कुरा छ, खानेपानी आयोजना सञ्चालन गर्नु हुँदैन भनेको पनि छैनौँ, त्यो गर्नुपर्छ, जनताको चाहिँ नि आवश्यकता हो भनेको छौँ, हामी पनि जान्छौँ भनेको छौँ, तर त्यो निर्णय गरेर साझा बनाउनु पर्यो भन्ने हो हाम्रो कुरा, त्यसलाई विधिमा ल्याइदिनु पर्यो भन्ने हो। अहिले चाहिँ तपाईँहरू हिजो चाहिँ बडा क्षेत्रमा छलफल जानुभयो होला, सिलो साहबको चाहिँ नि मध्यस्थता भएको छलफलमा त्यहाँ पनि एक कुरा त आयो, बोर्ड या चाहिँ नि कार्यपालिकाको निर्णय ल्याउनु पर्यो भन्ने कुरा त आयो। हामीले त्यही भनेको छौँ, कार्यपालिका या बोर्डमा निर्णय गराइदिनु, हामी पनि सबभन्दा पहिले कुद्न जान्छौँ, जनता पनि लिएर जान्छौँ, सहयोग पनि ल्याउँछौँ, त्यसलाई विधिमा राखौँ भने त हो हाम्रो कुरा। हाम्रो कुरा विधिभन्दा बाहिर छैन, होइन, यस्तो छ। त्यही भएर यी अहिलेसम्म आएका यावत घटनाक्रमहरूमा हामी चाहिँ साझा धारणा बनाउँछौँ। हामी वडा अध्यक्ष कार्यपालिका सदस्य बसेर अहिले 1-2 घन्टा छलफल गरेर चाहिँ नि अहिलेसम्म विकसित भएको घटनाक्रमको साझा धारणा बनाएर तपाईँहरूलाई चाहिँ हामी बोलाउने छौँ। र पत्रकार मित्रहरूलाई चाहिँ नि एउटा अनुरोध पनि छ मेरो हामी सबको तर्फबाट। आज मैले फेसबुक यसो हेर्दा चलाउँदैन, हेर्दाखेरि चाहिँ नि 22वटा भन्दा बढी चाहिँ नि पोस्ट चाहिँ नि पानी नआएको थियो, विभिन्न वार्डको हाहाकार भएको थियो। अब तपाईँहरूको युट्युब र चाहिँ तपाईँको फेसबुकमा धरान पानीले बगाउन आँटेको देखिन्छ, धरानलाई चाहिँ नि अब ड्याम हाल्नुपर्ने स्थिति देखिन्छ, धरान त पानीले बगाएर लग्यो जस्तो देखिन्छ। फेरि जनताले चाहिँ नि पानी खान नपाएर चाहिँ हैरान छ।
अब पानी आएन भनौँ भने मुनिबाट चाहिँ नि अब गुइठेर यो चाहिँ कालेको मात्रै चाहिँ नि कुरा आउँछ होइन। अब ज्यान पनि यस्तै छ। त्यसो भएर चाहिँ नि तपाईँहरूले चाहिँ नि मेरो तपाईँहरूलाई आग्रह, राष्ट्रको चौथो अङ्ग सूचनाको चाहिँ सही सम्प्रेषण तपाईँहरूको दायित्व र कर्तव्यभित्र रहेको हुनाले जनतालाई चाहिँ नि सही सूचना चाहिँ प्रदान गरिदिनु भन्ने आग्रह गर्न चाहन्छु। अब त्यो चाहिँ नि फेसबुकमा आएको पानी कहाँ छ अहिले? धरानभरि चाहिँ वडाजीहरूले चाहिँ तपाईँको ट्याङ्कर किनेर खुवाउनु पर्ने अवस्था छ। मेरै वार्डमा चाहिँ 10 दिनदेखि पानी आएको छैन। पानी आएन भन्न सक्ने स्थिति छैन, बोल्न सक्ने स्थिति छैन। भर्र चाहिँ तपाईँको पानी आएन मात्रै भन्ने बित्तिकै मुनिबाट चाहिँ 500, 100, 1000, 2000 चाहिँ गाडी एक मिनटमा आइसक्छ होइन। अब त्यो चाहिँ नि स्थिति छ। अर्को कुरा चाहिँ अब पानी आएन भनेर फोन गऱ्यो भने पाइप तान्न आइज भनेर फेसबुकमा आइहाल्छ। हेर्नु, पानी आएन भनेर नभन्नु, त्यहाँ छिटो आउनु भने। उहाँले हिजो चाहिँ नि चुनाव लड्नुभन्दा अगाडि कमिटमेन्ट गरेको चाहिँ भिडियो तपाईँहरूमा छ त। म जनतालाई पानी खुवाउँछु भनेर आउनुभएको हो नि त। कि उहाँले चुनाव लड्नुभन्दा अगाडि तिम्रो श्रमदान गर्नु, पैसा दिनु, श्रमदान गर्न आउन मात्रै खुवाउँछु भनेर आएको भए त्यो मेनिफेस्टो देखाएको भयो, उहाँको चाहिँ घोषणापत्र देखाएको भयो होइन। हिजो तिलकजी पनि त बोर्डको अध्यक्ष हुनुभयो। तिलकजीलाई उहाँले काम गरिदिनु भयो त। उहाँले चाहिँ तपाईँको चाहिँ गेटमा आएर 2.5 वर्ष चाहिँ श्रम त म गर्दैछु भनेर पनि धर्काउनु भयो त। उहाँले गाडी बोकेर आएर चाहिँ तपाईँको हाम्रा फोटो राखेर थुकेर चाहिँ तपाईँको गेट चाहिँ भत्काएको कुरा त इतिहास आएछ त। तपाईँहरूले बिर्सिनु भयो कि पत्रकार साथीहरू? हिजो सबै पत्रकार साथीहरूलाई मैले स्मरण गर्नु पनि बोलाएको, हिजोको विगत बिर्सिनु भयो कि? दानव र चाहिँ देवत्वकरण बिचको चाहिँ अर्थ बिर्सिनु भयो कि? हिजो चाहिँ तपाईँको कोही मान्छेलाई चाहिँ देवत्वकरण र दानवत्वकरण त गर्नु हुँदैन जस्तो लाग्छ। हामीले आज जे बनाइरहेका छौँ, बाहिर जनताले जे देखेका छन्, बाहिर जनताले चाहिँ हाम्रो चाहिँ तपाईँको जे खिच्छौँ, जे पोस्ट गर्छौँ, जनताले बाहिर त्यही देख्छन्। विश्वभरिबाट चाहिँ पानी आएन भनेर भनौँ त मान्छे पत्याउँदैन। हेर्नुहोस् चाहिँ फेसबुकमा आएको आएछ, गलौँला मान्छे नआएको नगएछ, धारा पानी छैन। तपाईँले रियल कुरो राखिदिनु पर्यो। अब चाहिँ हामी जे भन्छौँ त्यसको चाहिँ अब बिजुलीको घटना तपाईँ सुन, अस्ति यत्रो चाहिँ हाम्रो धारामा पनि चाहिँ तपाईँको 8 क्लास पढ्ने इलेक्ट्रिक इन्जिनियरले चाहिँ टर्बाइन राखेर बल बाल्छ। तपाईँहरूले यसरी चाहिँ खिचिदिनु भयो कि तपाईँको धरान चाहिँ बिजुलीमा आत्मनिर्भर भयो जस्तो खिचिदिनु भयो? त्यो केटाकेटी खेले जस्तो कुरा हो नि यो त। तपाईँहरूलाई थाहा छ 8 क्लास पढ्ने विद्यार्थीले टर्बाइन राखेर चाहिँ एउटा बल बल्छ, त्यो सबै थाहा छ नि त। यसरी खिचिदिनु भयो। मानव चाहिँ बिजुलीमा चाहिँ नेपाल सरकारभन्दा छुट्टै धरान चाहिँ आत्मनिर्भर भयो जस्तो गरिदिनु भयो। अब त्यो हावाको चाहिँ त बिजुली त्यसै गरिदिनु भयो। यसरी चाहिँ धरानलाई चाहिँ अधोगतितर्फ धकेल्ने काममा हामी सबैको जिम्मेवारी छ। यसरी चाहिँ मान्छेलाई तपाईँको गल्ती भयो मेयर साहब, तपाईँले चाहिँ कानुनभन्दा बाहिर गएर चाहिँ तपाईँको स्वकीय सचिवको सचिव पत्र काट्नु कानुनभन्दा विपरीत थियो, वडा अध्यक्षले स्पष्टीकरण सोध्नु विपरीत थियो, बिजुली पानी चाहिँ तपाईँको चाहिँ जनताले पाउने अधिकार चाहिँ रोक्नु चाहिँ तपाईँले गलत गर्नुभएको थियो। बैठक स्थगित तपाईँले गर्नु, तपाईँहरू हुनुहुन्छ नि खिप्ता, बैठक स्थगित उहाँले गर्नुभयो, बैठक स्थगित तपाईँले गर्नुभयो र सङ्घ प्रदेशको योजना तपाईँ रोक्नुभयो। किन रोक्नु भनेर तपाईँहरूले चाहिँ कहिले प्रश्न गर्नु? जहिले चाहिँ तपाईँको के छ भन्दाखेरि वडा अध्यक्षहरूले बैठक बहिष्कार गरे, बहिष्कार गरे, हामीले कहाँ बैठक बहिष्कार गरे? हाम्रो त जे पनि माग छन् तपाईँहरूको अगाडि हामीले भनेका छौँ, हाम्रा 5वटा माग छन्, त्यो पुरा भयो भने चाहिँ हामी बैठकमा आउँछौँ। हामीले माग्ने कोसँग भन्दा मेयरसँग होइन र, उहाँ मेयर हो त, उहाँसँग चाहिँ हाम्रो माग मगाउने होइन त। तपाईँहरूले भन्न सक्नुभयो अथवा या तपाईँहरूले चाहिँ प्रश्न गर्न सक्नुभयो, उहाँ असक्षम हो कि हामी असक्षम हो? एउटा नगर निर्वाचन चलाउन नसक्ने मेयर असक्षम हो कि वडा असक्षम हो? हामीले त हाम्रो वडा चलाएकै छौँ त। हाम्रो वडा सदस्यले तपाईँहरूको मिडियामा आएर भनेको छ चाहिँ तपाईँको हाम्रो वडा अध्यक्षले यसो गर भनेर। हामी त सफल वडा अध्यक्ष सफल कार्यपालिका सदस्य छौँ। इतिहासकै असक्षम मेयर त उहाँ हो। खै चाहिँ तपाईँहरूले प्रश्न गरेको चाहिँ त्यो प्रश्न तपाईँहरूले त्यो प्रश्न हाम्रो तर्फबाट गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ, तपाईँहरूप्रति आशा पनि छ। त्यसो भएर चाहिँ पत्रकार मित्रहरू,
16 गते बेलाको कुरा
हामी 16 गते गयौँ।
बिहान बोलाएर।
पत्रकार महासङ्घको प्रभात फेरीको दिन चाहिँ हामीलाई बोलाएको थियो, डाइरेक्ट बोलाएको होइन। 15 नम्बर वार्डको वडा अध्यक्षलाई अरूलाई पनि लिएर आउनु अरे भनेको थियो र हामी गयौँ, 3जना गएको थियौँ। उहाँले चाहिँ नि के कुरा राख्नुभयो, कर्मचारीले तपाईँ हामीलाई बजाए भन्नुभयो, सबै कर्मचारीको दोष लाउनु, सबै हामीलाई बजाए, कर्मचारीले असहयोग गरे भन्नुभयो। ठिक छ, मैले माने भनेको। स्वकीय सचिवलाई पत्र काट्ने कुरा त गणेशजीले भन्नुभयो अरे, ल चाहिँ माने। अनि त्यो 10को वडा अध्यक्षलाई चाहिँ पत्र स्पष्टीकरण सोध्नु कुन चाहिँ कर्मचारी फसायो तपाईँलाई भनेपछि कुरा सक्यो। अहिले पनि हाम्रो कुरा के छ भन्दाखेरि उहाँले चाहिँ नि आएर यहाँ मेरो कमी कमजोरी भयो, अब म सच्याउँछु, तर तपाईँहरूले सहयोग गर्नु पऱ्यो भन्दाखेरि हामीले पार्टीगत हिसाबले चाहिँ काहीँ असहयोग गरेको छ। धरानमा कुनै राजनीतिक पार्टीको कार्यकर्ता हुन नपाइने, झोले भइहाल्ने।
आज जुन व्यवस्थामा उहाँ मेयर हुनुभएको छ, यो के चाहिँ राजनीतिक दलहरूको भूमिका छैन? तपाईँहरूप्रति मेरो हाम्रो प्रश्न हो के मुलुकमा राजनीतिक दलको अस्तित्व छैन? राजनीतिक दलको कार्यकर्ता हुनु अपराध हो? हामीले के अपराध गरेका छौँ? उहाँ जुन चाहिँ व्यवस्थामा मेयर हुनुभएको छ, त्यो व्यवस्था कसले ल्यायो त? हिजो त्यो व्यवस्थामा चाहिँ आन्दोलन गर्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो त? यहाँ आज वडादेखि कार्यपालिका सदस्य हुनुहुन्छ त, 30 वर्षभन्दा लामो राजनीतिक इतिहास नभएको मान्छे छैन, कम इतिहास भएको मान्छे छैन। जो टोल विकास संस्था र वडा कमिटी सदस्य र टोलमा बसेर आएको छ, वडा नागरिक मञ्चको सदस्य भएर आएको छ, तपाईँको चाहिँ उपभोक्ता समितिको अध्यक्ष भएर आएको छ, त्यसै वडा चाहिँ भएको छैन। जनताको प्रत्येक घरको समस्या बुझेर आएको छ। वडा अध्यक्ष तपाईँको जनताबाट निर्वाचित होइन, वडा अध्यक्ष जनताको म्यान्डेट छैन। अनि वडा अध्यक्षलाई घरको चाहिँ भाँडा मल्ने जस्तो, पिउन जस्तो, राजीनामा दिए, आइज गुइठे के भनेको भाषा शैलीको कुरा हुँदैन। तपाईँहरू एउटा पत्रको कुरा भन्नु, पत्र चाहिँ तपाईँको एउटा पत्रमा आदि एउटा पत्रले चाहिँ मान्छेको जन्म र मृत्यु चाहिँ तपाईँ जानुपर्छ। एउटा सहीको कुरा भन्नु तपाईँहरू, एउटा सहीले चाहिँ मान्छेको जन्म र मृत्युको फैसला गर्छ, मान्छे हुनु र नहुनुको फैसला गर्छ। एउटा सचिवले चाहिँ अहिले मृततामा सही गर्यो भने मृत्यु मान्छे मृतक हुन्छ, जिउँदो छ भनेर सही गर्यो भने त्यो मान्छे जिउँदो हुन्छ। कागजको अर्थ त्यो हुन्छ, सहीको अर्थ त्यो हुन्छ। अनि एउटा सही मेयरले गर्ने सही चाहिँ उहाँको स्वकीय सचिवले गरेर हुन्छ। तपाईँको स्थानीय सरकार सञ्चालन ऐन पनि छ, तपाईँहरूलाई पनि हामी चाहियो होला। कुन चाहिँ धारा उपधारामा वडा अध्यक्षलाई चाहिँ स्पष्ट सोध्ने अधिकार छ? उहाँले स्पष्ट पठाउनु भएन त, उहाँलाई अब के कारवाही गर्नुहुन्छ वडा अध्यक्ष? मेयरले कारवाही गर्न सक्नुहुन्छ? निकाल्न सक्नुहुन्छ वडाबाट? अझ राजीनामा माग्नु, हामी राजीनामा दिनुहुन्न। ल, हाम्रो बुझाइमा त म असक्षम भन्ने हाम्रो बुझाइ छ। 20वटा वडा अध्यक्ष र 8वटा कार्यपालिका सदस्यलाई मिलाएर चलाउन सक्नु भएन, म असक्षम भन्नुभयो, उहाँले राजीनामा दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। कि राजीनामा दिनुहुन्छ त? अब हामी माग्दाखेरि धरानी जनताको चाहिँ 28 जनाले माग्छौँ हामी राजीनामा। धरानी जनताको म्यान्डेट छ भन्नु, हामीलाई म्यान्डेट छैन। हामी 20वटा वडा अध्यक्ष र कार्यपालिका सदस्य धरानी जनताको म्यान्डेट छैन कि उहाँले चाहिँ नियुक्ति गरेको हामीलाई पुरै हामी चाहिँ पुरा पऱ्यो। हामी अलिक अन्याय परेको हामी महसुस गरेका छौँ। किन भन्दाखेरि हिजोको हर्क साम्पाङ जसरी अन्याय पर्नुभएको त्यस्तै आज हर्क, हिजो हर्क साम्पाङले बोलाउँदा पनि तपाईँको चाहिँ मिडियाले नलेखिदिने, आफै लेखेको लेखे गर्नुपर्ने, आफै पत्रकार हुन बढी भएको थियो। अब हामी त तपाईँको चाहिँ त्यो दिनमा 28वटा स्टार्टअप लेख्ने बानी छैन, सेकेन्ड हर्क साम्पाङ हुँ भने पनि त्यो बानी छैन, दुई चारवटा युट्युब पनि आफै हायर गर्ने पनि क्षमता चाहिँ बनाएको छैन। उहाँको त अब सत्तामा हुन्छ, तलब सलब चाहिँ अब काठमाडौँ जाँदा पनि हायर, पोखरा जाँदा हायर चाहिँ त्यो घरबाट बाहिर निस्केर चाहिँ तपाईँको चक्लेट खोल्टिँदा पनि चाहिँ पत्रकार युट्युबर हुन्छ उहाँ त। अब हाम्रो त छैन, हेर्नुहोस् छैन एउटा खोल्टीको म चाहिँ सरसफाइको अभियानमा लागेको। योभन्दा स्टन्टबाज के हुन्छ? यो फिल्म हो जीवन। तपाईँहरूले चाहिँ नि काम खिचिदिनु पऱ्यो, फिल्म खिचिदिनु भएन। जनतालाई चाहिँ सही सूचना सञ्चार गरिदिनु पऱ्यो। हाम्रो आग्रह के छ भने धरानमा चाहिँ तपाईँको अहिले म अस्ति विराटनगर गएको 14 जिल्लाको भेला छ हाम्रो पार्टी कार्यालयमा। म जाने बित्तिकै के भन्नुभयो ताप्लेजुङ साथीहरूले, युट्युबे नगरको चाहिँ वडा जी आउनु भन्यो, धरान नगर भन्दैन, युट्युबे नगरको वडा जी आउनु भन्यो। यस्तो संज्ञा प्राप्त गरिएको छ, यसलाई बचाउनु छ। यसो मतलब तपाईँको चाहिँ युट्युबर साथीहरूको चाहिँ आलोचना गर्न खोजेको होइन, तपाईँहरूको उच्च सम्मान छ, तपाईँहरू तर सही सूचना सञ्चालन गर्नु पऱ्यो। अहिले त के भन्दाखेरि पत्रकार साथीहरूलाई चाहिँ बिहानदेखि बेलुकासम्म हर्क साम्पाङ बाहेक न्युजै देख्नुहुन्न। बिहानदेखि साथीहरू चाहिँ बेलुकासम्म चाहिँ तपाईँको त्यो नृत्य गर्न बाहेक सबै कुरो खिचेर आइरहेको हुन्छ। त्यो त खिच्न नमिल्ने भएर होला। त्यो त्यति साह्रो देवत्वकरण र तपाईँको चाहिँ नि दानवत्वकरण चाहिँ गर्नु हुँदैन। हामीले भनेको छ, उहाँले गरेको एउटा राम्रो काम के हो भनेर मैले क्षेत्र पार्टी सोधेको छु। जनतालाई श्रम गर्नुपर्छ भन्ने चेतना पैदा गर्नु त्यो चाहिँ हामी खुलेर प्रश्न गर्छौँ। हामी अपराध मनोवृत्तिका होइन, मान्छेको काम उच्च मूल्याङ्कन गर्छ। त्यसलाई सिस्टममा लानु पऱ्यो भन्ने कुरा न हाम्रो हो, विधिमा लानु पऱ्यो भन्ने कुरा न हाम्रो हो। अनि विधिमा लानु भन्दा यस्तो अपराध हुन्छ। तपाईँलाई थाहा छ होला पहिलो बैठकमा सबैभन्दा बढी खोला बेच भएको छ। तब म धरान जन्मेको मान्छे तपाईँमा चिन्नुहुन्छ, म कुन खोलाको चाहिँ तपाईँ ठेकेदार हुँ? मेरो कसर छ, मेरो के छ? तर तपाईँहरूकै चाहिँ नि तपाईँको चाहिँ म खोला बेच भएको छु। मेरो पेसा कहीँ दूर दूरसम्म बाह्रसम्म तपाईँको चाहिँ मेरो पेसा त पर्छ। 15को वडा चाहिँ तपाईँको 17को वडा चाहिँ तपाईँको लगायत साथीहरू चाहिँ 5 करोड खोला बेच भएको छ। बोल्ने हुँदैन खोला बेच भन्नु। हामीले के भन्यौँ भन्दा नगरको आम्दानी हो, त्यसलाई चाहिँ नि सिस्टममा लगेर ठेक्का लगाउँदा हुँदैन भने खनेर ल्याएर राखेर बेच्नु नि त, तर पैसा चाहिँ नगरलाई चाहियो नि त आम्दानी गर्ने। त्यो भन्दाखेरि चाहिँ नि के भयो त, खोलाको ठेकेदार भयो, बेचुवा भयो, बोल्नै हुँदैन। त्यो कार्यपालिका बैठक के लागि भन्नुहुन्छ? बोल्नको लागि होइन। बोलो कि चाहिँ तपाईँको विरोध गरेर भनिहाल्नु। तपाईँहरू त्यो हुन्छ उठेर चाहिँ बोल्न पाएको हुँदैन, आफ्नो सही गाली आउँछ। एक दिन म बोल्दै थिएँ, हाम्रो चाहिँ तपाईँको नेपालतिर यसो बसेर हेरौँ त भन्नुहुन्छ, बोल्दा बोल्दै चाहिँ तपाईँको लाइभ थियो, भएर आइसक्यो, आधी बोलेको छैन। यस्तो अवस्था छ। अनि यस्तो अवस्थामा हामी जतिका मान्छे त यस्तो छौँ भने आम जनताले बोल्न सक्छ? भीम उपाध्यायलाई यहाँबाट म्याटर पठाएर चाहिँ मान्छेले पानी आएन मेरो घरमा, मैले यति दिन यति वर्ष भयो चाहिँ बिल तिरेको आएन भनेर भन्दा बाहिर म्याटर पठाइरहेको छ। किनभने यहाँ लेख्ने बित्तिकै त चाहिँ व्यवस्था भइहाल्छ। हेर्नुहोस्, यो त मलाई लाग्छ धरानमा चाहिँ पञ्चायतकालदेखि बमदेवान दाईको पालादेखि अहिलेसम्म थुप्रै नगर प्रमुखहरू आए, यस्तो चाहिँ तपाईँको तानाशाह प्रवृत्ति चाहिँ थिएन। हेर्नुहोस्, हिजो हतियार देखाएर गराउँथ्यो, आज चाहिँ तपाईँको मोबाइल देखेर मान्छेलाई चाहिँ थर्काइएको छ। आज चाहिँ बन्दुकको काम त मोबाइलले गरिरहेछ। किन गरिरहेछ भन्दाखेरि सोसल मिडियामा चाहिँ तपाईँको मान्छे डराएको छ, एक किसिमको हुरी आएको छ। तर म आग्रह गरौँ, हामी धरानै बस्छौँ, धरानका जिम्मेवार नागरिक हौँ। आज वडा छौँ, भोलि चाहिँ आम नागरिकहरू बस्छौँ होला, तर सत्य स्थापित भएर जान्छ। यो फिल्म एक दिन सकिन्छ। यो फिल्म सकिया दिन चाहिँ तपाईँ हामीले बसेर फेरि चाहिँ बजेरै भनेर चाहिँ भन्न परोस्, त्यो दिन स्थिति ल्याउनु हुँदैन। बेलैमा मान्छेलाई चाहिँ आलोचना गर्ने, समर्थन गर्ने, राम्रो कामको प्रशंसा गर्ने र उसलाई चाहिँ सही ट्र्याकमा लाने। यदि चाहिँ नेतृत्व सही ट्र्याकमा गयो भने धरान सही ट्र्याकमा जान्छ। हाम्रो चिन्ता यहाँ छ। अस्ति मैले मेयर साहबलाई हामी तिनजना सँगै भेटेर के भने हर्क साम्पाङ असफल होस् भन्दा हामी चाहँदैनौँ। किन चाहँदैन भन्दा हर्क साम्पाङ असफल भयो भने धरान सफल हुन्छ, उहाँलाई सफल बनाउन चाहन्छौँ हामी। त्यसका निम्ति चाहिँ तपाईँको सहकार्य, सद्भाव र एकताको चाहिँ सूत्रमा बाँध्नु पर्यो। उहाँले एउटा पोस्ट गर्नुभयो टिएलओलाई, श्रमदानमा नआउने टिएलओलाई हल्का दिन त भनेर के भनेको थियो, हल्का दिन त भनेको, त्यो नआउनुलाई गाली गर भने हो नि त। समाजलाई चाहिँ तपाईँको डिभाइड गर्ने, म वडा त जनताको वडा राजीनामा माग्नु, म मिलाउँछु भने जनताले माग्दै उहाँले मिलाउने, मिलाउनु पर्छ र। म तपाईँहरूलाई भन्न चाहन्छु, अरू वडाजीहरू कुरा के थाहा छैन, म राजीनामा दिन तयार छु, तर मेरो शर्त छ एउटा, उहाँले राजीनामा दिने भए म दिन तयार छु। उहाँलाई म यही मात्र भन्छु, फ्रेस चाहिँ तपाईँको जनताको जनादेश लिउँ, म उहाँसँग चाहिँ धरानको नेतृत्वलाई चुनाव लड्न तयार छु। मेरो चुनौती हो यो उहाँलाई, अरूको म जान्दिनँ। उहाँ राजीनामा दिनुहुन्छ भने अहिले म राजीनामा पठाउन तयार छु। मेरो विचारमा त अध्यक्ष चाहिँ उहाँले राजीनामा दिनुपर्छ, उहाँले भन्नुहुन्छ भने म पनि राजीनामा तयार छु, म राजीनामा दिन तयार छु। हाम्रो जनतामा जाउँ, धरानको जनताले अराजकता मन पराउँछ कि तपाईँको चाहिँ एकता मन पराउँछ? अबको लडाइँ अराजकता र एकता बिचको हुनेछ। त्यसको त्यहाँ चाहिँ तपाईँको हार जित आफ्नो ठाउँमा छ, तर चाहिँ तपाईँको एकता र सद्भावको पक्षमा चाहिँ हामी छिङ्ग उभिन्छौँ। अहिले चाहिँ तपाईँको खानेपानीको हिसाब पाइँदैन। माइनोट चाहिँ तपाईँको मेरो घरमा छ, मैले अस्ति मागेँ, माइनोट खै भनेको मेरो घरमा छ। तपाईँलाई थाहा छ खानेपानीको गाडी झऱ्यो, तपाईँहरूको कसैले न्युज देख्नु भएन, गाडी यसरी झऱ्यो कि तपाईँको चाहिँ सब तपाईँलाई थाहा छ, हामीलाई थाहा छैन। अब गाडीको इन्सुरेन्स छैन, आज गाडी झऱ्यो, भोलिपल्ट इन्सुरेन्स गरियो, पर्सिपल्ट इन्सुरेन्स क्लेम गरेर गाडी झरेको बनाइयो। अब इन्सुरेन्स कम्पनी के हुन्छ हालत? इन्सुरेन्स कम्पनीको हालत के हुन्छ अब? हाम्रो गाडी झरेको के हुन्छ हालत? ड्राइभरलाई फेरि ड्राइभर निकालियो, ड्राइभर तपाईँहरूको सम्पर्कमा होला। अहिले चाहिँ तपाईँको पहिला त न्युज आउँछ त, म तपाईँहरूलाई पक्कै थाहा नभएको त होइन, तपाईँहरू पाइप तान्दै पछि सँगसँगै हुनुहुन्छ, गाडी जाँदै पछि सँगसँगै हुनुहुन्छ, गाडी झरेको त पक्कै तपाईँहरूलाई थाहा थियो, तर तपाईँको थाहा नहुनु पनि सक्छ फेरि, तर न्युज त आएन, फेरि न्युज त आउनु पर्थ्यो। अब त्यो इन्सुरेन्स कम्पनीले सरकारको गाडी, बोर्डको गाडी इन्सुरेन्स गर्नु पर्छ पर्दैन? इन्सुरेन्स बिना कुदाउनु त्यो नेतृत्वको जिम्मा हो क्या? अहिले हामीले त्यति गरेर धरना बस्न सकिन्छ हामी? अनि के चिरिक्क चाहिँ तपाईँको चाहिँ यस्तो चिज छ। तपाईँलाई भनौँ बिजुली पानी जोड्न 2 महिना लाग्छ, वडाले सिफारिस गर्दा उहाँले नहेरिकन हुँदैन। अब हेर्नुहोस्, उहाँको सोके छ कि नहेरिकन नगर पनि नहेरिकन हुँदैन। यस्तो अवस्था छ अहिले। 5 नम्बरको काम पनि देखिरहनु भएको छ, त्यहाँ माथिबाट योजना आउँछ, रोक्न जानुहुन्छ, कसले के भनिदिन्छ। त्यसो भएर चाहिँ नि हाम्रा कुरा के छन् भने तपाईँहरूलाई चाहिँ हाम्रो आग्रह छ, हामी केही कुराको हामीले के के योगदान गर्नुपर्छ हामी तयार छौँ। मैले अस्ति पनि भने ज्यान सानो सानो छ उहाँहरूको भन्दा 1 घन्टा अगाडि पुग्छु, नसके पनि चाहिँ पक्रेर पुग्छु, तर चाहिँ स्वामित्व दिनु पऱ्यो हजुर, हामीलाई पनि जाने बाटोमा बनाइदिनु पऱ्यो, निर्णयमा चाहिँ निर्णय गरिदिनु पऱ्यो भने मैले जान्छ कि भनेर छेकेको छैन गर्ने, अनि आएन आएन भन्ने हुन्छ कि त्यो हुन्छ। हामी पाइप लगानी गर्न तयार छौँ, हामी सबै गर्न तयार छौँ, तर त्यो आयोजना चाहिँ तपाईँको नगरको बनाउनु पऱ्यो नि त।
हामीले पहिलो चाहिँ कार्यपालिका बैठकमा के भन्यो भन्दाखेरि आकाश सहयोगहरूलाई पारदर्शी बनाऊ भन्यो। आकाश सहयोगहरूलाई नगरपालिकाको एउटा खातामा राख्नु, यो खातामा राख्ने भनेर निर्णय भयो, तर पैसा नगरपालिका खातामा आउँदैन, बोर्डको खातामा पनि आउँदैन, दत्ताजीको खातामा आउँछ।
एजेन्डा उहाँले लेखेको।
खाता भयो हातमा पाइप त्यहाँ आउँछ, पैसा त्यहाँ आउँछ। अस्ति सिडो साहबले कार्यकर्ता बोलाएर सोध्नुभयो, अनि त्यो हिसाब किताब कता छ भनेको कता छ कता छ, अब चाहिँ ग्रिन टीमा छ कि दलतिर चाहिँ बलातिर छ कि? ए बाबा, हामीले पनि सार्वजनिक काम गरेका छौँ, सार्वजनिक कामको हिसाब किताब प्रस्तुत गर्नु पर्दैन। बोलो कि मैले भ्रष्टाचार गरेँ भन्नुभएको तपाईँले भन्नु, बोल्न पाइने। उहाँले चाहिँ एडिबीमा भ्रष्टाचार भन्नुभएको होइन, त्यो एडिबीका चाहिँ भ्रष्टाचारहरू कहाँ छन्? खोजेर कारवाही गर्नु पर्यो, हामी समाउनु भन्ने मेयरलाई। हिजो गेट बाहिर हुँदाखेरि त एडिबीमा भ्रष्टाचार भयो, म कारवाही गर्छु भन्नुभयो, आज त उहीँ हुन्छ त चाहिँ मेयर, उहाँसँग छ त हिसाब किताब, चाहिँ माइनोट। त्यो को को मन्जु भण्डारी हो कि तिलक राई हो कि मनोज भट्टराई हो कि श्याम पोखरेल हो कि को त त्यो फटा, त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो। हामी चाहिँ तपाईँहरूमा माग गर्छौँ। भ्रष्टाचार छ भनेर जनतालाई उचालेर जनतालाई चाहिँ बेवकुफ बनाएर भोट प्राप्त गरेर आज चुपचाप बस्न पाइन्छ? यदि भ्रष्टाचार भएको छ भने कारवाही गर्नुपर्छ, होइन भने हिजो मैले गलत उठाएको छु भनेर माफी माग्नुपर्छ। र तपाईँहरू मार्फत चाहिँ धरानलाई अहिले चाहिँ विभाजित गर्ने, हेर्नुहोस् तिलकजीको पालामा फरक पार्टी थियो, काङ्ग्रेस चाहिँ आएको थियो, एमालेको नेकपा थियो भने हामी बहुमतमा थियौँ होला। कहिले समस्या भयो? अहिले छलफल हुन्छ। तिलकजीले मिलाएर चलाउनु भयो त, ताराजीको पालामा पनि कङ्ग्रेस पनि थियो, माओवादी पनि मिलाएर चलाउनु भयो त, बमदेवानदेखि अहिलेसम्म ध्यानभरको पालामा पनि मिलाएर चलाउनु भयो, मनोज दाईको पालामा पनि मिलाएर चलाउनु भयो। तर हर्क साम्पाङले मात्रै किन मिलाएर चलाउन सक्नु भयो? यो पनि त तपाईँहरूले बुझिदिनु पऱ्यो। एउटा वडा अध्यक्ष उहाँको विरुद्धमा छ र 28 जना मान्छे उहाँको विरुद्धमा हुन्छ, अनि एउटा मान्छे ठिक अनि 28 जना बेठिक हुन्छ। एउटा पो उहाँसँग रिसाएर पहाड लाग्यो भने त 28 जना उहाँसँग रिसाउनु पर्ने कारण छ। त्यसो भएर यो लडाइँ वर्गीय लडाइँ हो, वडा अध्यक्ष र कार्यपालिका सदस्यमाथि भएको विभेदको लडाइँ हो, हाम्रो अधिकार चाहिँ माथि भएको चाहिँ प्रहारको लडाइँ हो र चाहिँ धरानलाई पद्धति र प्रक्रियामा लानुपर्छ भन्ने कुराको यो न्यायको चाहिँ लडाइँ हो। यो न्याय र चाहिँ समानताको लडाइँमा तपाईँहरूको साथ रहनेछ भन्ने हामी सबैले विश्वास गरेका छौँ।
भोलि पर्सि मात्रै छैन होला जवाब हुन्छ।